कमसेकम चाहिँ पहल प्रयत्न गरौँ न। अहिले यो सालदेखि पहल प्रयत्न गरौँ, सबै जिल्ला हुलाकहरूमा कमसेकम एउटा भ्यानको व्यवस्था गरौँ। कताबाट गर्ने त्यो भ्यान? चाइनालाई चाहिँ गर्ने हो कि इन्डियालाई गर्ने हो कि या अमेरिकालाई गर्ने हो कि या चाहिँ के अरे अर्थ मन्त्रालयसँग थप चाहिँ बजेट मागेर चाहिँ फेरि त्यो गराउने हो कि डेलिभरी कुराको प्रबन्ध कसरी मिलाउने, यसका लागि सङ्घ छँदैछ, हाम्रो सरकार छँदैछ, मन्त्रालय छँदैछ, प्रदेशको सञ्चार मन्त्रालयले पनि कतिपय कुरा भन्न सक्नुहुन्छ, तपाईँहरू आग्रह गर्न सक्नुहुन्छ, उहाँले पनि सहयोग गर्ने ठाउँ रहन्छ। पालिकामा पालिका हुलाकहरू चाहिँ के अरे निर्माण गर्ने कुरा या पालिका कार्यालय सञ्चालन गर्ने कुरा या सुरुमा चाहिँ स्थापना गर्दाखेरि फर्निचरै चाहिँ तपाईँको यो बनाएर किनिदिनु पऱ्यो, हजुर फर्निचर प्रबन्ध गरिदिनु पऱ्यो, अध्यक्षज्यू या प्रमुखज्यू भन्नु पऱ्यो नि। तपाईँहरूले काम गरिरहेको छ भने त्यो भन्नुभएको धेरै ठाउँमा काम नगर्ने साथी भन्नुभएको छ। कोही भवन चाहिँ छ होला, भवन चाहिँ तपाईँको धेरै ठाउँमा नयाँ चाहिँ तपाईँको संरचनाहरू भएको हुनाले पालिकाको पहिलेको चाहिँ हाम्रो इलाका कार्यालय भवनहरू जहाँ जहाँ थिए ती चाहिँ एब्सोल्युट भएको हुनसक्छ, तिनीहरू चाहिँ असान्दर्भिक अन्तै भएको त्यसो भएको हुनसक्छ। त्यहाँ वडा कार्यालय राख्नुपर्ने स्थिति हुनसक्छ, वडा चाहिँ सम्पर्क थलोहरू चाहिँ राख्नुपर्ने स्थिति हुन सक्दछ होइन। भवन बनाउनु छ भने कहाँ बनाउनु पर्ने, कुन कुन ठाउँमा बनाउनु पर्ने प्रस्ताव त आउनु पऱ्यो नि। तपाईँले पालिकालाई पनि आग्रह गर्न सक्नुहुन्छ, यहाँको चाहिँ यहाँ सचिव यहीँ हुनुहुन्छ, आन्तरिक मामला सञ्चार मन्त्रालय प्रदेशमा यहाँ पनि भन्न सक्नुहुन्छ। सबभन्दा भन्ने ठाउँ त तपाईँहरूको आफ्नै हो, किनभने यो चाहिँ सबै हुलाक सेवा सङ्घीय सरकारको चाहिँ एक्सक्लुसिभ अधिकारभित्रको कुरा हो। हामीले खालि तल चाहिँ सरकारसँग चाहिँ समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्ने दायित्व छ। यो सबै कुरा चाहिँ आवश्यक हुन्छ। पोलिसीका हिसाबले, नीतिको हिसाबले, कार्यक्रमको हिसाबले, दृष्टिकोणको हिसाबले हामी सबै क्लियर हुनुपर्छ के चाहिँ गर्ने हो। तपाईँको हरेक चाहिँ के अरे पालिका हुलाकको कार्यालयमा कमसेकम एउटा कम्प्युटर त हुनुपर्छ मिनिमम, किनभने आजको जमाना चाहिँ कम्प्युटरको जमाना भइसक्यो। कम्प्युटराइज गर्नु पर्यो, सबै डिजिटाइज गर्नु पर्यो, हुनु पऱ्यो भनेको छौँ हामी। त्यस कारणले डिजिटाइजेसन या डिजिटलाइजेसन आजको चाहिँ प्रविधि मैत्री चाहिँ हुलाक सेवालाई पुर्याउने हो भने तल्लो कार्यालयदेखि सबै त्यो काम गर्नुपर्छ। त्यसको चाहिँ आफ्नो ठाउँबाट चाहिँ पहल कदम गर्ने। हामी अहिले अर्थ मन्त्रालयसँग अस्ति सचिव र हाम्रो सहसचिव म गएर चाहिँ धेरै कुराकानी गरेको, हामीलाई यसबाट चाहिँ 5-6 अर्ब पैसा चाहिन्छ। हाम्रो चाहिँ 676वटा हो जिल्लाहरू,